रोमान्स गर्दै हिँड्दै होइन, तिमीहरूको मैले चाला देखिरहेको छु कि मैले एकदमै एकदमै मलाई एकदम यति मन दुखेको छ नि अनु होइन। तैँले हाँसेर यताउता उडाउने काम नगर्नु, मेरो पनि मन हो, दिदीको मन होइन।
होइन, के भन्न खोजेको?
आफ्नै दिदीको बुढासँग तँलाई हिँड्न लाज लाग्दैन? अरू केटाहरू पाइने
त्यस्तो सोच्न पनि लाज लाग्दैन, अप्ठ्यारो लाग्दैन, म बोल्न पनि नहुने हो।
ल बोल्न त हुन्छ, अनि त्यहाँ मान्छेहरूले कति कुराहरू सुनाएको छन्, कति कुरा काटेको छन्, मलाई थाहा छ नि।
त्यो त आफ्नो मान्छेको विश्वास गर्ने कुरा हो नि त, त्यस्तो भनेर त्यस्तो भन्न कहाँ मिल्छ?
मैले आँखाले पनि देखेकी छु कि त्यो दरबारमाको त्यो क्याफेमा अनि त्यो गएर एक्लै एक्लै बसेर खाने जोडेर
भेनाजु भनेर खाएको हो नि, म अरू केटाहरूसँग हिँड्दै खाएको छु त, त्यस्तो नराम्रो छ।
भिनाजुसँग अति भएको टु मच क्या, आफ्नो लिमिटमा बस्ने गर्ने मलाई मन पर्दैन। त्यो अर्काको बुढासँग अरू कोही केटै नपाएको जस्तो छाडा भयो कि यो अलि मन पर्दैन है मलाई। हाम्रो संस्कारमा त्यस्तो छैन, बुझिराख्नु फेरि त्यहाँनिर नराम्रो होला नि। फेरि म दिदी भनेर सहेर बसिरहेको छु म, अरू कोही केटीहरू हुन्थ्यो भने त्यही जगल्टाएर मारिसक्थेँ मैले, बुझिस्?
त्यस्तो छ भने भिनाजुलाई राख्नु नि त आफै।
ट्याबमा चार्ज राख होइन, जोड भनेको
मैले गर्ने बेला चार्ज खाली थिएन कि त्यहाँ चार्ज गर्ने ठाउँमा।
त्यो नटेरेको भन्छ कि यसलाई, दिदीलाई नटेरेको भन्छ यसलाई।
अँ त्यही हो।
मुख मुख लाग्ने नै बढी ठुलो मान्छेको मन पर्दैन मलाई।
किन बोलिरहेको त?
म चाहिने कुरा त बोलिरहेको छु नि, म नचाहिने कुरामा तिमीलाई गाली गरेको छैन नि त। कुनै पनि कुरामा सिन्सियर हौ भनेको के।
अब गरिदिन्छु, भइहाल्यो त।
म भन्दा नि बहिनी कडा जाला फेरि सातो, रिसले हो कि पिरले बरे भयो रातो रातो रेली म संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली मै। संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली मै। हे हाँसी मजा हो गरौँ न रेली म।
बेमानी बेमानी त्यो हेराइले पार्यो हैरानी हो, बेमानी बेमानी त्यो हेराइले पार्यो हैरानी।
अनु, मलाई आज तिमीसँग एउटा कुरा सल्लाह गर्नुपर्ने छ।
के कुरा?
अब बहिनीको फ्युचर हो होइन, अब सबै कुराहरू सोच्नु पनि पर्यो सधैँभरि। अब सिङ्गिङमै अब प्रोफेसनमै लाएर मात्रै यताउता पनि हुँदैन होइन, यताउता घुमेर मात्र पनि हुँदैन। अब तिमी ठुली भइसक्यौ होइन, अब नेपाली कल्चर अनुसार अब बिहेबारी गर्ने जाने चलन छ। अब तिम्रो बिहे मैले धुमधामसँग होइन गरिदिन पाएँ मलाई आनन्द हुन्थ्यो भन्ने मलाई सोच छ कि त्यस्तो। अब यसो सोच्नु पर्यो, जहिले पनि तिमी केयरलेस गर्ने, हाँसेर उडाउने यत्तिकै गरेर हुँदैन, केटाकेटीपनले बचपनपनले हुँदैन। अब बिहे गर्नु पर्यो। अब तिम्रो सोच के छ भन त, तिमी त एग्री छौ नि यो कुरामा।
हुन्छ, अब हजुरले भने जस्तै बिहे गरौँला होइन, तर अलि केही टाइम पछि। अहिले चाहिँ मेरो सोच छैन बिहे गर्ने, अहिले पनि छैन।
बोयफ्रेन्ड सयफ्रेन्ड छ कि कतै? छ भने भन है त।
भएपछि भन्छु, अनि उसैसँग बिहे गर्नुपर्छ घरमा सल्लाह गरेर।
भएपछि भन्छु अनि भोलि मलाई पेट दुख्छ अनि म स्कुल जान्न भने जस्तो कुरा पहिले पछि भएपछि अनि भन्छु त्यसैसँग बिहे गर्छु अरे, लभ नपर्दै भएपछि के छ कतै? झुट त बोली छैन मसँग,
होइन, छैन, अहिले मेरो के लाग्छ भने अझै बेला भएको छैन।
बेला भएको छैन। अहिले दुई तिनवटा छोरछोरी भइसक्यो, बिहे गरिसके भए बेला भएको छैन अरे, भइसक्यो त, यत्रो वर्ष भइसक्यो, अब टाइम भइसक्यो। अब बढी त्यो पछि लभ पर्ला अनि बोयफ्रेन्ड होला बिहा गरिदिनु होला भन्नुभन्दा पनि हामीले रोजेको केटासँग खुरुक्क लाएर बिहे गर है। अब मैले सम्झाएको कुरामा कस्तो जिद्दी हो कि यो केटी, भनेकै नमान्ने भने किन यस्तो गरेको?
म त अहिले त गर्दिनँ, म त गर्दिनँ, नगर्ने।
हामीले तिम्रो नराम्रो सोच्छौँ त, हामीले रोजेको केटा राम्रै त हुन्छ नि।
मेरो पनि त सोच्नु पर्यो नि, मलाई मन छैन भनेपछि जबरजस्ती बिहे गर गर भनेर त हुँदैन नि त। अझै के बिग्रेको छैन भनेर अगाडि अझै के के गर्न बाँकी छ भर्खर।
भनेपछि तिमीले हाम्रो कुरा, हाम्रो फिलिङ्स बुझ्दैन रहेछ, ठिकै छ, हाम्रो मर्म बुझ्दैन रहेछ। खानदानी केटा छ, राम्रो छ, तिम्रो लाइफ राम्रो हुन्छ होइन, एकदम राम्रो हुन्छ पछि भविष्य। अब दुईजनाको अन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङ बिहे गरिसकेपछि पनि मिल्छ। कतिजनाको लभ म्यारिज धेरैको राम्रो पनि हुँदैन, कतिको छुटिरहेको हुन्छ होइन धेरैजनाको। अनि एरेन्ज म्यारिज गर्नुपर्छ क्या बुनु भनेको मान। तिमी त्यस्तो नभन, त्यो केटा सेटा रोज्ने होइन, खुरुक्क मैले भनेको ठाउँ बिहा गर्ने।
अहिले नगर्ने, अहिले नगर्ने,
कति एक वर्षपछि गर्ने त? ल है त,
एक वर्ष होइन 2-3 वर्ष अझै नगर्ने।
ल सकिनँ म यो केटीसँग, भयो छोड्दिनँ, सक्दिनँ म, यो जिद्दी छ के। प्यार जगाउला प्यार प्यार तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, हे फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला।
फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी
मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ मलाई अब टाढा, माया नहोस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख।
जान नदेऊ मलाई अब टाढा, माया होस् अझै अझै गाढा।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हरपललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
हजुर दुवैजनालाई नमस्कार।
नमस्ते अनलाइन हरपल, अनलाइन हरपल सबैलाई नमस्ते।
नमस्ते, हरपल हेर्ने सबैजना
हजुर दुवैजना हँसिली खुसिली हुनुहुन्छ, आराम हुनुहुन्छ?
आरामै।
एकदम आरामै छौँ।
तपाईँको आफ्नै बहिनी है?
आफ्नै हो, धेरैले सोध्नुहुन्छ आफ्नै बहिनी हो, कजन सिस्टर हो कि आफ्नै हो भन्नुहुन्छ। फेस हेर्दा पनि अलिअलि थाहा हुन्छ होला होइन, अलिअलि त मिल्छ होला नि फेस, आफ्नै बहिनी हो, अलिअलि मिल्छ भन्नुहुन्छ।
फेसमा मिल्छ प्राय,
आफ्नै बहिनी हो, कान्छी बहिनी।
उस्तै उस्तै देखिन्छ। पछिल्लो चरणमा सिर्जुले निकै चर्चित रेलीमय गीत लिएर आउनुभयो है।
रेलीमा गीत लिएर आएकी छु। एक हप्ता जति भयो होइन, एक हप्ता भयो। त्यस राम्रो रेस्पोन्स आइरहेको छ, रमाइलो किसिमको फनी गीत छ, लोकपप गीत हो यो चाहिँ।
प्रतिक्रिया कस्तो छ?
प्रतिक्रिया जे होस् सबैले मन पराइदिनु भएको छ होइन। अब रमाइलो छ, आजकल त नाच्ने किसिमको गीतहरू त्यस्तो रमाइलो गीतहरूमा इन्जोय गर्नुहुन्छ बढी होइन, दुःखको पीडाको गीतहरूभन्दा। त्यसैले यो गीत चाहिँ अलिकति पार्टीहरूमा यताउता नाच्ने टाइपकै छ होइन, राम्रो प्रतिक्रिया आएको छ।
हामी कुराकानीको सुरुवातमै गीतबाट सुरु गरौँ न है।
ओके, म भन्दा नि बहिनी कडा जाला फेरि सातो, रिसले हो कि पिरले बरे भयो रातो रातो रेली म, संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली मै, संजोगले हो भेट भयो हाम्रो, हाँसी मजा हो गरौँ न रेली मै, हे हाँसी मजा हो गरौँ न रेली म। Thank you.
एकदम मिठो रमाइलो।
र सबैजनाले मन पराउनु भएको छ होइन, यो मन पराएर राम्रो रेस्पोन्स आइरहेको छ, त्यही नै हाम्रो होइन हामीले गरेको कामको सम्मान हो जस्तो लाग्छ मलाई, खुसी लाग्छ। Thank you.
बहिनीको परिचय पाउन है।
नमस्ते, म गायिका अनु अधिकारी। मेरो भर्खरै गीत बजारमा आइसकेको छ, रिलिज भइसकेको छ, बैमानी बैमानी। यहाँहरूले हेर्न सक्नुहुन्छ बैमानी सर्च गरेर। जितु श्रेष्ठ हुनुहुन्छ singer, gents singer, Nita Dhungana, Amesh Bhandari हुनुहुन्छ यसको भिडियोमा चाहिँ।
यतिखेर बहिनीको होइन बैमानी भन्ने गीत पनि हामी सुन्न सक्छौँ।
सक्छौ, गाइदेऊ न।
मस्की मस्की हेर्नेलाई बनाइदेऊ कि रानी, मस्की मस्की हेर्नेलाई बनाइदेऊ कि रानी, नखोज न तान्न मलाई मायाको जाल हानी हो, नखोज न तान्न मलाई मायाको जाल हानी, बैमानी बैमानी त्यो हेराइले पार्यो हैरानी हो, बैमानी बैमानी त्यो हेराइले पार्यो हैरानी। Thank you.
Wow, एकदम मिठो छ। साँच्चीकै जीवनमा तपाईँलाई कोही बैमानीले हेरेर हैरान पारेको त होइन?
होइन,
त्यस्तो छैन है?
छैन
त्यस्तो छैन, छैन है, मलाई त थाहा छैन। अनि ऊ अलि लजालु स्वभावको पनि छ होइन, अनि त्यसैले अब अहिले बेइमानी भनेर बेइमानीको जालमा फस्ने उमेर पनि भएको छैन, त्यसैले मलाई थाहा छैन, त्यो अहिले थाहा पाउनु नपरोस् जस्तो लाग्छ।
छैन त्यस्तो।
तपाईँहरू घरमा बस्दाखेरि कहिले माया गर्ने कहिले झगडा हुने हुन्छ होला है?
त्यो त अभियसली भइहाल्छ, अब सँगै बसिसकेपछि के भन्छन्, एउटै उसमा लात्ती लाग्छ खुट्टा लाग्छ भन्छन् नि, त्यो त्यसै हो, कहिलेकाहीँ भनाभन, दुईजनाको डिस्कस, दुईजनाको माया होइन, एकदमै माया प्रेम, त्यो अनुसारको कहिलेकाहीँ भइहाल्छ नि अब दिदी बहिनीमा होइन, फ्यामिलीमा नै हुने कुरा हो, नेचुरल कुरा हो त्यो त।
तपाईँहरूको साँच्चीकै रियलमा कसरी झगडा हुन्छ? हामी एक्टिङ गरेर हेरौँ ल।
एक्टिङ गर्ने अबि अनु
हजुर।
सुन न, त्यो अघिदेखि मैले त्यहाँनिर मेरो त्यो ट्याबमा चार्ज गर भनेको होइन, म ट्याबमा चार्ज सिद्धिएर कस्तो टेन्सन भइसक्यो। युट्युबहरूमा के के त्यो गीतहरू आएको थियो, सबै अपडेटहरू हेर्नुपर्ने थियो, किन चार्ज नगरेको? चार्ज गर्न छोड भनेको होइन, चार्ज गर भनेर।
अघि चार्ज गर्ने बेला ठाउँ नै खाली थिएन क्या।
एउटा मात्रै छ ठाउँ चार्ज गर्ने, त्यो केयरलेस गर्ने जे काम पनि भनेको नमान्ने तिमीले। त्यो सिद्धेपछि अब मैले कसरी हेर्ने कि, अब कस्तो टेन्सन भइसक्यो, फेसबुकहरू चलाउनु पर्ने छ, न्युजसँगको अपडेट, तिम्रै गीत झन् बेमानी गीत हालौँला सेयर गरौँला भनेको थिएँ, न्युजहरू आइरहेको थियो, न्युजहरू सेयर गर्नु पर्दैन, उहाँहरूले कति दुःख गरेर बनाइदिनुहुन्छ। केयरलेस गरेको मन पर्दैन कि मलाई।
कति बोलिरहेकै आफै गर्नु नि।
मैले के भनेको थिएँ कि अघि तिमीलाई ट्याबमा चार्ज राख होइन जोड भनेको,
मैले गर्ने बेला चार्ज खाली थिएन कि त्यहाँ चार्ज गर्ने ठाउँमा।
त्यो नटेरेको भन्छ कि यसलाई, दिदीलाई नटेरेको भन्छ यसलाई।
अँ त्यही हो।
मुख मुख लाग्ने नै बढी ठुलो मान्छेको मन पर्दैन मलाई।
किन बोलिरहेको त?
म चाहिने कुरा त बोलिरहेको छु नि, म नचाहिने कुरामा तिमीलाई गाली गरेको छैन नि त। कुनै पनि कुरामा सिन्सियर हौ भनेको के।
अब गरिदिन्छु भइहाल्यो त।
ल भयो।
एकदम रियल अभिनय, तपाईँहरूको अभिनय चाहिँ रियल भयो क्या,
हजुर साँच्चै टाइपको भयो है।
हजुर हजुर।
साँच्चै टाइपको भयो। तपाईँहरू दुवैजनाले कुनै गीत गाउन सक्नुहुन्छ?
सकिन्छ नि गाउन, कुन गीत गाउने?
एउटा गीत गाउँ न।
चोली किन्न निस्केको बजार, निस्केको बजार, गिद्धे आँखा लगाउँछन् हजार, छेकेन जामाले एकोरो नहेर कान्छा मार्छिन् आमाले, अरे अरे एकोरो नहेर कान्छा मार्छिन् आमाले। Thank you.
वाह, दुवैजनाको एकदम मिठो गीत गाउनुभयो है। अब तपाईँहरूको एउटा अभिनय हेरौँ होइन।
मलाई आफ्नो बहिनी भन्न पनि लाज लाग्छ कि यस्तो है, आफ्नो दाइ समानको, आफ्नो गार्जेन समानको होइन, त्यति माया गर्ने मान्छेसँग तैँले होइन हिँड्दै खुब रोमान्स गर्दै हिँड्दै होइन, तिमीहरूको मैले चाला देखिरहेको छु कि मैले एकदमै एकदमै मलाई एकदम यति मन दुखेको छ नि अनु होइन। तैँले हाँसेर यताउता उडाउने काम नगर्नु, मेरो पनि मन हो, दिदीको मन होइन, आफ्नै
होइन के भन्न खोजेको?
दिदीको बुढासँग तँलाई हिँड्न लाज लाग्दैन? अरू केटाहरू पाइने
त्यस्तो सोच्न पनि लाज लाग्दैन, अप्ठ्यारो लाग्दैन, म बोल्न पनि नहुने हो।
ल बोल्न त हुन्छ, अनि त्यहाँ मान्छेहरूले कति कुराहरू सुनाएको छन्, कति कुरा काटेको छन्, मलाई थाहा छ नि,
त्यो त आफ्नो मान्छेको विश्वास गर्ने कुरा हो नि त। त्यस्तो भनेर त्यस्तो भन्न कहाँ मिल्छ?
मैले आँखाले पनि देखेकी छु कि त्यो दरबारमाको त्यो क्याफेमा अनि त्यो गएर एक्लै एक्लै बसेर खाने जोडेर
भेनाजु भनेर खाएको हो नि, म अरू केटाहरूसँग हिँड्दै खाएको छु त। त्यस्तो नराम्रो छ।
भिनाजुसँग अति भएको टु मच क्या, आफ्नो लिमिटमा बस्ने गर्नु मलाई मन पर्दैन। त्यो अर्काको बुढासँग अरू कोही केटै नपाएको जस्तो छाडा भयो कि यो अलि मन पर्दैन है मलाई। हाम्रो संस्कारमा त्यस्तो छैन, बुझिराख्नु फेरि त्यहाँनिर नराम्रो होला नि, फेरि म दिदी भनेर सहेर बसिरहेको छु म। अरू कोही केटीहरू हुन्थे भने त्यही जगल्टाएर मारिसक्थेँ मैले, बुझिस्?
त्यस्तो छ भने भिनाजुलाई राख्नु नि त आफै, म बोल्दा पनि बोल्दिनँ।
भयो
सम्हालेर राख्नु आफ्नो बुढालाई।
सम्हालेर राख आफ्नो श्रीमानलाई भने जस्तो डायलग बन्यो चाहिँ दामी गऱ्यो है एक्टिङ।
ठिक छ, ठिक छ, राम्रो छ।
त्यसो भए आफ्नो भिनाजुले सम्हालेर राख्नु नि त अरे। ल
तपाईँको यो रेलीमै भन्ने गीत होइन, कन्सेप्ट एकदम राम्रो छ, कसरी बनाउनु भयो?
हजुर, यो रेलीमाईको सन्दर्भमा कुरा गर्दाखेरि आदरणीय कृष्ण रेउले दाईको शब्द सङ्गीत हो होइन, र उहाँकै डान्सहरू सबै छ, के अरे शङ्कर विशेष सरको कोरियोग्राफी छ यो गीतमा। अलिकति एक्स्ट्रा किसिमको भएको छ कि गीत, हुन त गीत फक फ्लेभरमै छ होइन, लोक पप गीत हो, तर पनि यसको भिजुअलाइज चाहिँ कस्तो भयो भने अलिकति जुन शब्द अनि गीत मेलोडी अनुसार अलिकति फरक फरक नै छ होइन, हजुरले नि हेर्नु भएको छ। गीत चाहिँ लोक प्याटर्नको लोक पप छ, अनि त्यसपछि भिडियो चाहिँ रफ, एकदमै मोडर्न, एकदमै टु मच मोडर्न किसिमको भएको हुनाले चाहिँ यसको प्रतिक्रिया बजारमा नाना थरीको आएको छन् होइन, कतिले गाली पनि गर्नुभएको छ, कतिले राम्रो पनि भन्नुभएको छ, एक्स्ट्रा कन्सेप्ट हो भनेर भन्नुभएको छ होइन। अब यो गीत सुरुमा हामीले गीत गरेको चाहिँ अब कृष्ण देवले दाइसँग मेरो 10-12 वर्ष पहिलेको सम्बन्ध थियो होइन, दाजु बहिनीको चिनजान थियो। अनि दाइले चाहिँ बहिनी तँलाई सुट गर्ने किसिमको एउटा गीत छ गर्ने भन्नुभयो। मलाई फेरि मेरो सबै प्याटर्नको गीतहरू छ, अनि झ्याउरे प्याटर्नको गीत छैन दाइ, अनि एकदमै झ्याउरे प्याटर्नको अलिकति नाचौँ नाचौँ लाग्ने किसिमको सल्यान दाङ सल्यान पश्चिमतिर चल्ने किसिमको गीत बनाउनु है भनेर भनिराखेको थिएँ। दाइले चाहिँ ठ्याक्कै यो गीत सुनाउनु भयो। सुनाएपछि मलाई एकदमै मन पऱ्यो कि, एकदमै सुरुमै मलाई संयोगले भेट भयो, हाम्रो हाँसी मजाक गराउन रेलीमै भनेपछि डेली लाइफमा हुन्छ नि युज आउने खालको किसिमको लाग्यो मलाई। त्यसपछि मैले मन पराएँ अनि अगाडि बढेको हामी गीत गर्नको लागि।
युवा पुस्ताले अलिक मन पराउने खालको जस्तो लाग्यो मलाई।
हजुर, एकदमै युवा पुस्तालाई नै टार्गेट गरे जस्तो छ यो गीत चाहिँ। वास्तवमा यसको म्युजिक एरेन्जमेन्ट पनि अलिकति पप प्याटर्नको छ, गिटारहरू होइन, इलेक्ट्रिक गिटारहरू युज गरेर अलिकति होइन ब्यान्ड टाइपको त्यस्तो किसिमको गर्न खोजेको छ। अब गीत सङ्गीत त लोक पप नै हो होइन, भिजुअलाइज चाहिँ अलिकति डिफ्रेन्ट भइदिएको छ यो गीतमा।
अब फेरि एउटा अभिनय गरौँ।
अनु, मलाई आज तिमीसँग एउटा कुरा सल्लाह गर्नुपर्ने छ।
के कुरा?
अब बहिनीको फ्युचर हो होइन, अब सबै कुराहरू सोच्नु पनि पर्यो सधैँभरि। अब सिङ्गिङमै अब प्रोफेसनमै लाएर मात्रै यताउता पनि हुँदैन होइन, यताउता घुमेर मात्र पनि हुँदैन। अब तिमी ठुली भइसक्यौ होइन, अब नेपाली कल्चर अनुसार अब बिहेबारी गर्ने जाने चलन छ। अब तिम्रो बिहे मैले धुमधामसँग होइन गरिदिन पाएँ मलाई आनन्द हुन्थ्यो भन्ने मलाई सोच छ कि त्यस्तो। अब यसो सोच्नु पर्यो, जहिले पनि तिमी केयरलेस गर्ने, हाँसेर उडाउने यत्तिकै गरेर हुँदैन, केटाकेटीपनले बचपनपनले हुँदैन। अब बिहे गर्नु पर्यो। अब तिम्रो सोच के छ भन त, तिमी त एग्री छौ नि यो कुरामा।
हुन्छ, अब हजुरले भने जस्तै बिहे गरौँला होइन, तर अलि केही टाइम पछि। अहिले चाहिँ मेरो सोच छैन बिहे गर्ने, अहिले पनि छैन।
बोयफ्रेन्ड सयफ्रेन्ड छ कि कतै? छ भने भन है त।
भएपछि भन्छु, अनि उसैसँग बिहे गर्नुपर्छ घरमा सल्लाह गरेर।
भएपछि भन्छु अनि भोलि मलाई पेट दुख्छ अनि म स्कुल जान्न भने जस्तो कुरा पहिले पछि भएपछि अनि भन्छु त्यसैसँग बिहे गर्छु अरे, लभ नपर्दै भएपछि के छ कतै? झुट त बोली छैन मसँग,
होइन, छैन, अहिले मेरो के लाग्छ भने अझै बेला भएको छैन।
बेला भएको छैन। अहिले दुई तिनवटा छोरछोरी भइसक्यो, बिहे गरिसके भए बेला भएको छैन अरे, भइसक्यो त, यत्रो वर्ष भइसक्यो, अब टाइम भइसक्यो। अब बढी त्यो पछि लभ पर्ला अनि बोयफ्रेन्ड होला बिहा गरिदिनु होला भन्नुभन्दा पनि हामीले रोजेको केटासँग खुरुक्क लाएर बिहे गर है। अब मैले सम्झाएको कुरामा कस्तो जिद्दी हो कि यो केटी भनेकै नमान्ने भने किन यस्तो गरेको?
म त अहिले त गर्दिनँ, म त गर्दिनँ, नगर्ने।
हामीले तिम्रो नराम्रो सोच्छौँ त, हामीले रोजेको केटा राम्रै त हुन्छ नि।
मेरो पनि त सोच्नु पर्यो नि, मलाई मन छैन भनेपछि जबरजस्ती बिहे गर गर भनेर त हुँदैन नि त। अझै के बिग्रेको छैन भनेर अगाडि अझै के के गर्न बाँकी छ भर्खर।
भन्नुहोस्, तिमीले हाम्रो कुरा हाम्रो फिलिङ्स बुझ्दैन रहेछ, ठिकै छ, हाम्रो मर्म बुझ्दैन रहेछ। खानदानी केटा छ, राम्रो छ, तिम्रो लाइफ राम्रो हुन्छ होइन, एकदम राम्रो हुन्छ पछि भविष्य। अब दुईजनाको अन्डरस्ट्यान्डिङ, म्युचुअल अन्डरस्ट्यान्डिङ बिहे गरिसकेपछि पनि मिल्छ। कतिजनाको लभ म्यारिज धेरैको राम्रो पनि हुँदैन, कतिको छुटिरहेको हुन्छ होइन धेरैजनाको। अनि एरेन्ज म्यारिज गर्नुपर्छ क्या बुनु भनेको मान। तिमी त्यस्तो नभन, त्यो केटा सेटा रोज्ने होइन, खुरुक्क मैले भनेको ठाउँ बिहा गर्ने।
अहिले नगर्ने, अहिले नगर्ने,
कति एक वर्षपछि गर्ने त? ल है त,
एक वर्ष होइन 2-3 वर्ष अझै नगर्ने।
ल सकिनँ म यो केटीसँग, भयो छोड्दैन, सक्दिनँ म, यो जिद्दी छ क्या, यस्तै हो यो सधैँ यस्तै हो। हुन त हो आजकल इन्डिभिजुअलिटी होइन, आफ्नो व्यक्तिगत अधिकार पनि हुन्छ, फोर्स गरेर यससँगै बिहा गर भन्ने चाहिँ छैन है। मेरो रियल लाइफमा चाहिँ एक्टिङ मात्रै हो। उसको
जस अभिनय राम्रो गर्नुभयो।
रोजाइ अभिनय चाहिँ राम्रो गर्यो होइन, अभिनय पनि आउँदो रहेछ, थाहै थिएन। उसको रोजाइ अब उसले मन पराएको सबै कुराहरू राम्रो छ भने त अब त्यो कुरा सोच्नुपर्छ। अहिलेको टाइममा त्यस्तो भन्नु मिल्दैन होइन।
अब हामी कुराकानीको अन्त्यमा पनि छौँ होइन, फेरि एउटा एउटा गीत सुनौँ है तपाईँहरूको।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख, जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काख। Thank you.
एकदम मिठो गाउनुभयो। अब दिदीको पालो।
राम्रो राम्रो छ। ए मैले गाउने हो। फुलै राम्रो लाली गुराँसरी राम्रो मैना, भेट हुँदा ठिक्क पर्छौ तिम्रो भर लाग्दैन। ए फुलै राम्रो लाली गुराँसरी राम्रो मैना, भेट हुँदा ठिक्क पर्छौ तिम्रो भर लाग्दैन। प्यार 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 तिम्रो मनमा प्यार जगाउला, प्यार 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 तिम्रो मनमा प्यार जगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, हे फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला।
फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला, फकाउँदा नमाने कान्छालाई मोहनी लगाउला।
Thank you.
Wow, तपाईँहरूसँगको यो कुराकानी एकदमै रमाइलो भयो। आजको हाम्रो यो बसाइबाट हामी अब बिदा लिन चाहन्छौँ। अन्त्यमा के भन्नुहुन्छ? आफ्नो धेरै दर्शक श्रोताहरूले तपाईँहरूलाई मन पराइदिनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
अन्तमा अनलाइन हरपललाई thank you होइन। अनि त्यसपछि यो गीतकै बारे कुरा गरौँ न होइन। अब अहिले नयाँ गीत आइरहेको छ, योभन्दा पहिलेको दिनहरूमा पनि अत्यन्तै माया गर्नुभएको थियो होइन। अझै पनि त्योभन्दा अझै माया साथ हौसलाको हामी होइन अपेक्षा गर्दछौँ। आदरणीय भगवान् स्वरूप हाम्रो अडियन्सहरू, शुभचिन्तकहरू। अनि लास्टमा चाहिँ के भन्न चाहन्छु भने सृजु अधिकारी युट्युब च्यानल छ मेरो अफिसियल युट्युब च्यानल, त्यो चाहिँ मेरो एकदमै नयाँ च्यानल हो होइन। ब्यान्ड बाजा आकाश जुनको र अहिले रेलीमय गीत हालेको सबैभन्दा बढी रेलीमय गीतले जितेको छ कि, पक्कै पनि तपाईँहरूको मायाले हो। सब्सक्राइब गरिदिएर मोनिटाइज पनि भइसक्यो च्यानल, यसको लागि सम्पूर्ण सब्सक्राइब गर्ने सम्पूर्ण शुभचिन्तकहरूलाई धन्यवाद भन्छु र नगरेको जतिले चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्दै यो अनलाइन हरपललाई पनि सब्सक्राइब अनि लाइक, कमेन्ट, सेयर गरिदिनु होला भन्छु र गोपी कृष्णज्यू हजुरलाई पनि thank you.
Online Harpal online हेर्नुहुने सबैजनालाई धेरै धेरै धन्यवाद।
बेमानी चाहिँ दाजु हजुर
गोपी कृष्ण दाजुलाई पनि धेरै धेरै धन्यवाद। मेरो बैमानी बैमानी गीत हजुरहरूले कतिपयले हेर्नु भएको छ, नहेर्नु भएकोले पनि हेरिदिनु होला, कमेन्ट्स पनि गरिदिनु होला, सेयर गरिदिनु होला,
सेयर गरिदिनु होला। अब योभन्दा अझै राम्रो गीतहरू आउँदैछन् होइन बहिनीको,
माया गरिदिनु होला। अझै राम्रो गीतहरू लिएर आउनेछौँ हामीहरू।
कोसिस गर्नेछौँ। हस्, thank you.
Thank you.
जय रेलीमाई, जय बेमानी।
हस्, टाइम दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
Thank you. मेरो सिरानी होस् तिम्रो काखा, जान नदेऊ अबलाई टाढा, माया नहोस् अझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख।
जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै गाढा।
ल।